र मोटिभ एकदमै राम्रो थियो, सुशासन चाहिएकै हो, यो सब आम जनताकै माग हो।
आम जनताकै माग हो, होइन?
तर आन्दोलनमा चाहिँ यस्तो भयो कि त 23 गते जब 12 बजी पछाडि त फेरि जेनजी पुस्ताले चाहिँ यो आन्दोलन हाम्रो हातबाट गइसक्यो है, यो आन्दोलनमा घुसपेट भइसक्यो है, 12 बजी पछाडि नै हामीले विज्ञप्ति निकालेर जेनजी पुस्ताले त भनिसकेका छ। त्यस पछाडिको घटनाक्रमहरू के के विकसित भए, कुन किसिमको विध्वंस भयो, यो कुरा सबैलाई थाहा छँदैछ। यो विध्वंस कसले गर्यो, कहाँबाट भयो, यसको जिम्मेवार को हो भन्ने कुरामा स्पष्ट छानबिन हुनैपर्छ। र त्यो जसले घटायो त्यो विध्वंस घटाउने, त्यो भिडलाई उछाल्ने र गोली चलाउने र गोली चलाउन आदेश दिने, यी दुवैको चाहिँ स्पष्ट निष्पक्ष छानबिन गरी ती सबैलाई कारवाहीको दायरामा ल्याउनै पर्छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गगन ढकाल। गगन ढकाल पत्रकारिता गर्नुहुन्छ, गगन ढकाल लेख्नु पनि हुन्छ र गगन ढकाल स्पष्टसँग युवा पुस्ता तन्नेरी पुस्ताका विचारहरू राख्नु पनि हुन्छ। आज हामी गगन ढकालसँग विशेष गरेर जेएनजे आन्दोलन भनौँ अथवा जेएनजे प्रदर्शन अथवा जेएनजे विद्रोह, र उहाँ आफै पनि एउटा यो पुस्तामा पर्नुहुन्छ। उहाँका अनुभव, त्यो आन्दोलन अनि समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर, चौतारी पोस्टमा बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्न अवसर दिनुभयो, यसका निम्ति सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
मैले भूमिकामै पनि अलिकति कुरो उठाएँ, तपाईँ आफै पनि यो पुस्ताको जेएनजेड भनौँ अथवा जेएनजे भनौँ होइन, भनौँ 23 गते जेएनजेहरूले काठमाडौँमा एउटा औपचारिक रूपमा एउटा प्रदर्शन गरे होइन, त्यहाँ उनीहरूका आफ्नै खालका माग थिए। त्यो घटनाक्रम यस्तो भयो कि त्यो 23को बेलुका त्यसपछि 24सम्म आइपुगेर एउटा नयाँ परिस्थिति अहिले जन्मिएको छ होइन। यो समग्र 23 अनि तपाईँको आफ्नै पुस्ता जेएनजे पुस्ता, तपाईँहरूका माग, देशभरिका जेएनजे, यी यावत चिजलाई चाहिँ अलिक सारांशमा भन्नु पर्यो भनेदेखि तपाईँको आफ्नो आफ्नो बुझाइ, आफ्नो अनुभव, आफ्नो हेराइ चाहिँ के छ भनिदिनु त।
यो 23 गतेको आन्दोलनको जुन कुरा छ, यो आन्दोलनमा हाम्रो मुख्य कुरा के थियो भने सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य होस् र देशमा चाहिँ एउटा स्थिरता आओस् भन्ने हाम्रो मुख्य मागहरू थियो। यही माग अनुरूप 23 गतेको आन्दोलन आह्वान गरिएको थियो र हामीले आन्दोलन गर्दा सुरुमै भनेका थियौँ, हामी फुल भाँच्दैनौँ, हामी रुखका हाँगा भाँच्दैनौँ, कसैलाई हामी ढुङ्गा हान्दैनौँ, हामी कुनै पनि किसिमका अराजक र शान्तिलाई खलल पुर्याउने कुनै पनि काम गर्दैनौँ भनेर आन्दोलन सुरु भएको थियो। यो आन्दोलनले उठाएको मर्म र मोटिभ एकदमै राम्रो थियो, सुशासन चाहिएकै हो, यो सब आम जनताकै माग हो।
आम जनताकै माग हो होइन?
तर आन्दोलनमा चाहिँ यस्तो भयो कि त 23 गते जब 12 बजी पछाडि त फेरि जेनजी पुस्ताले चाहिँ यो आन्दोलन हाम्रो हातबाट गइसक्यो है, यो आन्दोलनमा घुसपेट भइसक्यो है, 12 बजी पछाडि नै हामीले विज्ञप्ति निकालेर जेनजी पुस्ताले त भनिसकेका छ। त्यस पछाडिको घटनाक्रमहरू के के विकसित भए, कुन किसिमको विध्वंस भयो, यो कुरा सबैलाई थाहा छँदैछ। यो विध्वंस कसले गर्यो, कहाँबाट भयो, यसको जिम्मेवार को हो भन्ने कुरामा स्पष्ट छानबिन हुनैपर्छ। र त्यो जसले घटायो त्यो विध्वंस घटाउने, त्यो भिडलाई उछाल्ने र गोली चलाउने र गोली चलाउन आदेश दिने, यी दुवैको चाहिँ स्पष्ट निष्पक्ष छानबिन गरी ती सबैलाई कारवाहीको दायरामा ल्याउनै पर्छ भन्ने मलाई लाग्छ। र त्यस पछाडि 24 गते जे जे भयो त्यस पछाडि त राज्यका धरोहरहरू ढले, देश नै एउटा सन्नाटा, एउटा तरलतामा गइसकेको अवस्था बन्यो।
हो।
यसले के गर्यो त भन्दा 24 गतेको घटनाले त मान्छेलाई चाहिँ जे गर्दा पनि हुने रहेछ अब देशमा, किनभने स्टेटलेस अवस्थामा त हामी पुग्यौँ। अब हाम्रो सार्वभौमिकताको प्रतीक सिंहदरबार जल्यो, हाम्रो आवाजको प्रतिनिधित्व गर्ने सदन डल्यो र हामीलाई चाहिँ न्याय दिन्छ है भनेर चाहिँ हामीले विश्वास गरेको न्यायमूर्ति सर्वोच्च लड्यो। यसले चाहिँ के गर्यो त भन्दा हाम्रो विश्वासका सबै धरोहरहरू अन्त्य गरौँ र एउटा सन्नाटा, एउटा स्टेटलेस अवस्थामा पुर्याएर चाहिँ देशलाई आज जुन गतिमा अगाडि बढाइँदैछ यो एकदमै दुःखदायी छ। र चाहिँ आन्दोलनका दिन सडकमा नआउने आन्दोलनका नेता, पानी बाँड्ने नै चाहिँ आन्दोलनका नेता र उहाँहरूका अहिले आएका मागहरू चाहिँ यो फगत केही पनि होइन जस्तो लाग्छ मलाई।
जस्तो नि मैले यहाँ तपाईँसँग जोड्न चाहेको, त्यो दिन 23 गते जुन सुशासन हुनु पर्यो होइन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सँगसँगै एउटा सामाजिक सञ्जालको पनि विषय थियो।
जेएनजे पुस्ता भनेको हाम्रै पुस्ता भनेको हाम्रा घरका पुस्ता, हाम्रो समाजको पुस्ता, देशको पुस्ताले मागेको माग भनेको आम नेपालीको माग, किनभने सबैको माग सुशासन हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो होइन, देशमा चाहिँ एकदम राम्रो हुनु पर्यो, यो सबैको माग थियो। हाम्रा भाइ बहिनीले उठाए सडकमा गएर। अब अहिले नि ती घटनाक्रमलाई हेर्दै हेर्दै जाँदाखेरि 23को एउटा घटना, 24को एउटा घटना अघि हामीले चर्चा पनि गऱ्यौँ। अहिले के देखिन्छ भने ती मागभन्दा फरक माग चाहिँ तपाईँ हाम्रा भाइ बहिनी भनेको तपाईँहरूको पुस्ताले नि उठाउन थालो। कसैले राजा चाहियो भन्ने, कसैले सङ्घीयता चाहिँदैन भन्ने, कसैले चाहिँ नि कार्यकारी चाहिने भनेको यी मागदेखि बाहिरका मागहरू कसरी आए त तपाईँहरूसँग भन्ने एउटा मलाई लागेको जिज्ञासा नि।
हो, यो राम्रो प्रश्न सोध्नुभयो सर। यो मागहरू चाहिँ कसरी आयो त भन्दा यो आन्दोलन हामीले भनिगएँ मैले अघि नै 23 गते 12 बजीसम्म हामीले आन्दोलन गरे हो।
जेएनजेको आन्दोलन
जेएनजी पुस्ताले, हाम्रो पुस्ताले आन्दोलन गरे हो। त्यस पछाडि त आन्दोलन हाइज्याक भएको छ, त्यस पछाडिको वितण्डा त अरू नै कसैले गरेको छ र त्यो वितण्डा गर्नेहरूकै जुन स्थापित मागहरू थियो, कसैले राजा चाहियो भनिरहे हो, कसैले राजा चाहियो भनिरहनु भएको थियो, कसैले प्रत्यक्ष कार्यकारी चाहियो भनि नै रहनु भएको थियो र देशमा एउटा स्थायी यस्तो वर्ग पनि थियो जसलाई यो पछिल्लो समय यो संविधानले ल्याएको सकारात्मक विभेदका कुरा र यो सङ्घीयताका कुरा उहाँहरूलाई मन परेको थिएन र त्यो वर्गले पनि खेल्ने मौका त यही पायो।
यहाँ त पार्टीका जेएनजे जस्तो भयो क्या, कसैले चाहिँदैन।
जब तरलता हुन्छ, जब चाहिँ पानी धमिलिन्छ, माछा त्यति बेला मार्न खोज्या मात्रै हो, यो अरू केही पनि होइन।
त्यही त, जस्तो नि अब मैले तपाईँलाई नै ठ्याक्कै मेरो जिज्ञासा राख्दा यो जेएनजे भनेको एउटा पुस्ता होला होइन, देशभरि यो पुस्ता छ, कचन कवलमा छ, कर्णालीमा छ, ओलाङचुङगोलामा छ, उहाँ कर्णालीमा जति पनि देशभरि छ यो पुस्ता। यो एउटा सपना हुनुपर्छ, एउटा अपेक्षा। तर पछिल्लो समयमा कस्तो देखियो भने राजधानीमा जाने एउटा समूह बनाउने, अनि यसो हेर्नुपर्छ त्यो एउटा पार्टीको जस्तो माग लिएर गएको छ, अर्को अर्को पार्टी भनेपछि यो साझा सपना साझा माग चाहिँ पुरा हुन्छ त यस्तो भयो भनेदेखि।
हो, यो अहिले हामीमा आएको चुनौती नै यही हो। हाम्रो साझा माग र साझा सपना के हो भने भ्रष्टाचार रहित समाज, एकदमै व्यापार व्यवसाय गर्न सकिने देश निर्माण गर्ने र शान्ति स्थापना गरेर एकदमै सुशासन भएको देश भन्छ नि। हाम्रो हिन्दू धर्मले भने जस्तै, हिन्दू धर्मले भने अनुसार रामराज्य खोज्या हो।
समृद्ध देश भनौँ न,
तर यो कुराले चाहिँ यो किचलो जस्तो भइरहेछ र यसले चाहिँ झन् हिंसातिर, झन् धेरै द्वन्द्वतिर, झन् चाहिँ अस्थिरतातिर, अन्यलतातिर लगिरहेको अवस्था छ।
अन्यलता जस्तो देखियो नि त होइन।
यो कुरा चाहिँ हाम्रो माग होइन। हाम्रो मुख्य माग चाहिँ भ्रष्टाचारको छानबिन हुनपर्छ,
भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीको अन्त्य हुनु पर्यो होइन।
भ्रष्टाचारलाई कारवाही हुन पर्यो, सुशासन कायम हुनु पर्यो र एउटा चाहिँ देश चाहिँ व्यक्तिले होइन विधिले चलाउनु पर्छ। विधिको शासनको माग मात्रै हो यो।
होइन,
हाम्रो मुख्य माग चाहिँ जेनजी पुस्ताको मुख्य माग भनेको विधिको शासनको हुनुपर्छ भन्ने माग हो।
अब यहाँ त कस्तो आयो भने यो 23 र 24 को घटना पछाडि चाहिँ यो जेएनजी समूह भन्ने होइन, जेएनजी समूह पनि कस्तो देखियो भने यो पार्टीको जस्तो, यो अर्को पार्टीको जस्तो, यो अर्को भन्दाखेरि मैले फेरि पनि दोहोऱ्याएको चाहिँ साझा सपना साझा मुद्दा हुन्, देशमा सुशासन होस्, समृद्ध देश बनोस् भन्ने सबैको चाहना, सबैको कामना पनि हो। तर 23 र 24 पछाडि अघि तपाईँले भन्नुभयो पानी बाँड्ने होइन, अनि आन्दोलनमै नजानेहरू पनि जेएनजे पुस्ताका नेता भए भनेर। अब यो समग्र अहिलेको जेएनजे पुस्ताका माग अनि कहिले प्रधानमन्त्रीसँग जेएनजे पुस्ताको चाहिँ वार्ता, कहिले राष्ट्रपतिसँग, यसले आम नेपाली जति पनि यो पुस्ता छ, कोही कारखानामा काम गरिरहेको जेएनजे होला, कोही बगानमा पत्ती टिपिरहेको जेएनजे होला, कोही कहीँ काम गरी भारी बोकिरहेको जेएनजे होला, कुनै कलेज पढ्दै गरेको जेएनजे होला होइन। सादा जेएनजेका माग चाहिँ जुन उठिरहेका छन् त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ भन्नु त? सबै त राजधानी पुग्ने पहुँच हुँदैन नि त।
यो कुरालाई यसरी हेर्नुपर्छ। राजधानीमा बस्ने केही मान्छेहरूलाई के लागेको छ भने यो देशका स्टेक होल्डर्स हामी मात्र हौँ भन्ने लागिरहेछ फर्स्ट त। तर कुरा त त्यो होइन। यो देशका स्टेक होल्डर त यी हामी पूर्वका सीमान्त सहरमा, सीमान्त गाउँमा बस्ने मान्छेहरू पनि हौँ होइन, पूर्वका किराँतहरू पनि हुन्, मगरातहरू पनि हुन्, तल कोचिलाका कोचहरू पनि हुन्, मधेसका दलितहरू पनि हुन्, कर्णालीका खस दलित खसहरू पनि हुन्, पर सुदूरपश्चिमका थारूहरू पनि हुन्। यो देशका स्टेक होल्डर सबै हुन्। तर त्यहाँनिर चाहिँ एउटा वर्गको जो प्रभुत्वशाली वर्ग छ, राजधानी बस्छ र उसले चाहिँ भन्छ नि एउटा कुपमण्डुक भन्ने एउटा शब्द छ नि, कुवामै बसेर सबै थोक देख्ने जस्तो एउटा वर्गले मात्रै जे जे भन्छ त्यही त्यही मात्र हाम्रो पुस्ताको माग जस्तो भइरहेछ। तर हाम्रो पुस्ताको माग त त्यो होइन। हाम्रो पुस्ताको माग, वास्तविक माग के हो त भन्दा सुशासन हो, भ्रष्टाचार रहित समाज हो, एउटा सुन्दर राज्य, विधिको शासन भएको हो। र अब व्यवस्थाकै कुरा गर्दा पनि हामी हाम्रो पुस्ताको बहुमत मान्छेहरू चाहिँ अहिलेको नेपालको जुन छ सङ्घीय गणतन्त्रप्रति कटिबद्ध, प्रतिबद्ध र यही व्यवस्थाभित्र सुधार गर्न सकिने पर्याप्त ठाउँहरू छन्। यसमा समस्या छैन हामीले भनेका छैनौँ, समस्या छ, तर यही भित्र बसेर चाहिँ सुधार गर्ने हो भने चाहिँ हामीले देखेको सपना चाहिँ छिटो प्राप्त हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
भनेको लोकतन्त्रको विकल्प भनेको अझ उन्नत खालको लोकतन्त्र खोज्नु पर्यो होइन, शासन व्यक्तिले होइन विधिले हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो।
हो।
यही पुस्ताले यही देशमा केही गरेर हामी बाँच्न सक्छौँ भनेर उनीहरूको भविष्य देख्ने खालको नेपाल बनाउनु पर्यो भन्ने कुरा आयो होइन। अब जस्तो नि राजनैतिक दल अथवा जहाँ जहाँ भए पनि घर घरमा पनि जेएनजे पुस्ता, दल दलमा पनि जेएनजे पुस्ता छन्, कुनै न कुनै पार्टीसँग त यो पुस्ता त जोडिएकै छ होइन। भने राजनैतिक दलहरूमा चाहिँ जेएनजे पुस्ताको सहभागिता अब आउने निर्वाचनमा त्यो सङ्घको होस्, प्रदेशको होस्, पालिकाको होस्, त्यहाँ जेएनजे पुस्ताको चाहिँ सहभागिता र अब आउने राजनैतिक दलका यी पुनर्गठन, नेतृत्व, पुस्तान्तरण, हस्तान्तरणका कुरा छन्, यसमा जेएनजे पुस्ताको सहभागिता कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो प्रश्नलाई चाहिँ पहिला कहाँबाट उठान गर्नुपर्छ जस्तो मलाई लाग्छ भने अहिले एउटा जेनजी समूह भनेर जुन देखिरहेछ काठमाडौँमा, उसले के भनिरहेछ भने राजनीतिक दलमा आस्था राख्ने सबै मान्छेहरू चाहिँ यो देशका पहिला भनिन्थ्यो नि पञ्चायतकालतिर अराष्ट्रिय तत्त्व भने जस्तै गरी आइरहेको छ र उनीहरूलाई गाली गलोज गर्ने, जस्तो उनीहरूलाई पक्षधरतालाई, कुनै पनि राजनीतिक दलका पक्षधरताहरूलाई त्यही पुस्ताको भए पनि गाली गलोज गर्ने, अनि हामीले भने मात्रै हुनुपर्छ भनेर जसरी लोकतन्त्र पनि मार्ने किसिमको यहाँनिर काम भइरहेको छ।
अराष्ट्रिय तत्त्व।
लोकतन्त्रको बीज भनेकै पक्षधरता हो। कोही अहिले काठमाडौँमा देखिएका जेनजीसँग लाग्छन्, कोही पुराना राजनीतिक दलहरूसँग लाग्छन्, कोही नयाँ राजनीतिक दलहरू खोल्नुपर्छ भनेर लाग्छन्। होइन, यो पक्षधरतालाई त निमोट्नु हुँदैन। जसरी
होइन, कुनै न कुनै राजनीतिक दलसँग कुनै न कुनै ढङ्गको एउटा झुकाव त हुन्छ नि।
कुनै पनि कुनै विचार समूहसँग त यो पुस्ताले भने आस्था राख्छ। र मलाई के लाग्छ भने अब नेतृत्वमा जेनजी पुस्ता कसरी स्थापित हुनुपर्छ, यसलाई पनि राजनीतिक दलहरूले कसरी लिनुपर्छ भन्ने मलाई लाग्छ भने ठुला दलहरूमध्ये एमाले त महाधिवेशनको मिति तोकिसकेको छ, अब प्रतिनिधि नै सुनिश्चित गर्न पर्यो, केही प्रतिशतहरू दिएर प्रतिनिधि सुनिश्चित गरेर नेतृत्व पनि त्यहाँनिर स्थापित गर्ने गरी अहिलेको यो माग अनुसार एमाले भित्र पनि त जेनजीहरू होलान्, उनीहरूले पनि त अहिलेको राज्यको जुन अवस्था छ यो राज्यलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा बाई डकुमेन्ट पार्टीकै संरचना कसरी बनाउन सकिन्छ, राज्यकै संरचना कसरी बनाउन सकिन्छ, अब नयाँ ढङ्गले यही व्यवस्थाभित्र कसरी यसलाई सुदृढ बनाउन सकिन्छ भनेर त एउटा दस्तावेज पनि प्रस्तुत गर्न सक्ने गरेका होलान्।
हो।
ती दस्तावेजहरू पनि जेनजी पुस्ताहरूलाई, राजनीतिक दलहरूले आफूसँग भएका जेनजी पुस्ताहरूलाई दस्तावेज लिएर आऊ भन्ने र त्यो दस्तावेजमा बृहत छलफल गर्ने, उनीहरूलाई प्रतिशतका आधारमा नेतृत्वमा पनि सुनिश्चित गर्ने, टिकट डिस्ट्रिब्युसन पनि त्यसरी नै गर्ने हो भने यो पुस्ताको आवाज पनि ठुला दलहरू मार्फत सबैतिर पुग्छ भन्ने मलाई लाग्छ।
भनेको सेन्ट्रल कमिटीदेखि लिए, त्यही त, सेन्ट्रल कमिटीदेखि जस्तो एमाले अधिवेशन घोषणा गरेको छ, माओवादीले घोषणा गरेको छ, काङ्ग्रेसले पनि तयारी छ भन्छन्, के के हो जस यी राजनैतिक दलहरूले केन्द्रीय कमिटीदेखि लिएर तल्लो निकायसम्म, पार्टीकै पनि वार्डसम्म, त्यो संरचनासम्म पनि जेएनजे पुस्ताको सहभागितालाई अनिवार्य गर्नु पर्यो।
तल वार्डसम्म गर्नु पर्यो।
नेतृत्वमा पनि काहीँ न काहीँ उनीहरूलाई सुरुवात त दिनु पर्यो नि त।
नेतृत्वमा मात्र होइन, पार्टीको जुन विचारको दस्तावेज छ त्यहाँनिर पनि त विचार लिएर आउन सक्ने गरेको जेनजी छ भने उसलाई खुला गरेर त्यो विषयमा चाहिँ महाधिवेशनहरूमा, दलहरूका महाधिवेशनहरूमा जेनजी पुस्ताले ल्याएका विचारमाथि त बृहत छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो।
र त्यसका निम्ति राजनीतिक दलहरूलाई यो वातावरण तयार गरिदिनलाई म यही मञ्चबाट, सरकै अनलाइनबाट म हार्दिक आग्रह पनि गर्दछु।
अब नि यो जेएनजे पुस्ताको यो भनौँ न एउटा कस्तो भयो भने सुन्दर पक्ष जेएनजे पुस्ताले सबै सचेत पनि गराइदियो होइन, सबै नेपालीका माग जेएनजे पुस्ताले औपचारिक रूपमा उठाइ पनि दियो। घटनाक्रमले दुखद पक्षहरू पनि छन्, तर जे माग उठायो त्यो एकदमै जनताका माग नै उठायो। पछिल्लो समयमा आएर समूह समूहमा आएका जेएनजी पुस्ताका कुरा सुन्दाखेरि कोही पार्टी नै नहुने जस्तो पनि कुरा सुनिन्छ, कसैका चाहिँ पार्टी पनि हुनु पर्ला, आफ्ना आफ्ना पार्टी जस्ता कुरा भए क्या। अब यो समग्र देशभरिका तपाईँको पुस्ता जेएनजे पुस्तालाई चाहिँ तपाईँ देशको पूर्वी नाकाबाट भन्नुपर्दा के भन्नुहुन्छ? राजधानीदेखि लिएर देशमा सबैतिर छरिएका त्यो पुस्तालाई भन्नु त।
म भन्दा के भन्छु भने जस्तो पुराना राजनीतिक दलहरूमा तपाईँहरू जोडिनु भएको छ भने त्यहाँ रूपान्तरणका निम्ति लाग्नुहोस्, के कति सक्नुहुन्छ अहिले छोडेर नभाग्नुहोस्। किनभने तपाईँले छोडेर भाग्नुभयो भने त्यो राजनीतिक दलहरूबाट तपाईँले राजीनामा दिएर निस्किनु भयो भने जसको कार्यशैली तपाईँलाई मन परेको छैन नेतृत्व उसैले गर्छ। त्यसैले आफूले छोडेर हिँड्ने होइन, जोसँग चित्त बुझेको छैन
कुनै दलमा कसैको रजाई चल्दैछ जस्तो लाग्छ भने त्यो रजाई हटाउन त आफू त हुनु पर्यो नि त।
हो रजाई हटाउनलाई आफै बस्नुपर्छ। र अर्को कुरा के छ भने तपाईँलाई स्पष्ट विचारसहित नेतृत्व गर्न सक्छु भन्ने लाग्छ भने र नेतृत्व गरौँ भन्ने लाग्छ भने त्यसका निम्ति पनि तपाईँले चाहिँ छलफल गरेर अगाडि बढ्नुभयो भने त्यो पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। तपाईँका निम्ति नयाँ सिर्जनाका बाटा पनि खुला राखेर र पुरानै ठाउँहरूलाई होइन म त सच्याएर जान्छु नि, सङ्लाएर जान्छु, मसँग त्यो आँट छ, त्यो सामर्थ्य छ भन्नुहुन्छ भने त्यसरी पनि तपाईँ लाग्न सक्नुहुन्छ। तर जसरी लागे पनि लोकतान्त्रिक विधि पद्धति र विधिको शासनलाई स्थापित गर्ने गरी तपाईँले देशभरिबाट लाग्नुपर्छ र राष्ट्रका धरोहरहरूको संरक्षण गर्दै देश विकासमा तपाईँले भूमिका खेल्ने गरी चाहिँ सकारात्मक भएर सकारात्मक ऊर्जाका साथ देशका इतिहासको अध्ययन गरेर, कानुनहरूको अध्ययन गरेर र अन्तर्राष्ट्रिय अवस्थितिहरूको पनि अध्ययन गरेर अगाडि बढ्ने हो भने अब यो पुस्ताले पनि नेतृत्व गर्न सक्दैन भन्ने चाहिँ अवस्था छैन। त्यही भएर सबैजना सजग भएर एकदम चेतनाका साथ लागौँ भन्न चाहन्छु म।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ।